आजको यस वीरगञ्ज इङ्ग्लिस हब युट्युब च्यानलमा म चाहिँ अरू दिनभन्दा फरक, जस्तै क्लास 10 को जुन मोडल सेट कम्पल्सरी इङ्ग्लिसको जुन नेमा प्रकाशनको अथवा जुन पनि यहाँ जुन सेट छ, जसको चाहिँ जुन क्यारिकुलमबाट चाहिँ हाम्रो एनइबीले तयार गरेको, एनइबीले प्रिपेयर गरेको जुन एउटा यो मोडल सेट छ, त्यसलाई म आज लिएर उसको सोल्युसनको साथमा म आएको छु। जस्तै अहिले हेर्दाखेरि यहाँ सेट वानको कुरा गर्दाखेरि अब यसमा रिडिङ एन्ड राइटिङ जुन हाम्रो इक्जाममा 75 मार्क्सको के छ, थ्योरी 75 मार्क्स र त्यसको पास भनेको चाहिँ हाम्रो फुल मार्क कति हो 75 र त्यो पास चाहिँ 30 मार्कको हुन्छ। अनि यसमा 75 भयो हाम्रो यो थ्योरिटिकल, अनि 25 को के हुन्छ यसमा चाहिँ हाम्रो प्र्याक्टिकल रहन्छ। तर यसमा चाहिँ अब हामीले यसमा अब के गर्नुपर्ने हो, अब हामीले यो 10 सेटको जुन चाहिँ यो छ सेट 1 म यहाँ गर्न गइरहेको छु। यदि निमा बुक छ भने विद्यार्थीसँग म के रिक्वेस्ट गर्न चाहिरहेको छु, जो क्लास 10 को चाहिँ सबभन्दा पहिला उनीहरूलाई बेस्ट अफ लक छ जुन यो कमिङ एससी एक्जामिनेसन 2021 छ। र यसको चाहिँ मैले पेज नम्बर 362 को जुन चाहिँ यहाँ सेट छ त्यसको मैले सोलुसन गर्न यहाँ गइरहेको छु। लास्टसम्म भिडियो हेर्नुहोला, स्किप नगर्नुहोला र साथसाथमा यसलाई राम्ररीसँग तपाईँहरू बुझ्दै जानु र यो 10 सेट लिएर बस्नुहोला यो गर्नुभन्दा पहिला। अब यहाँ हेरौँ, टाइम 3 घन्टा 3 आवर्स रहन्छ, फुल मार्क्स 75 र हामीले एटेम्प्ट अल the question. सबभन्दा पहिला हामीले के दिएको हुन्छ, एउटा कुरा हामीले यहाँ के बुझ्नुपर्ने हो, एउटा प्यासेज दिएको हुन्छ। पहिला के रहन्छ यहाँ प्यासेजको कुरा गर्यो। यति तपाईँहरू के बुझ्नु कि इङ्ग्लिसमा पास गर्न चाहिँ धेरै सजिलो छ अनि यो भिडियो पनि तपाईँहरूको लागि चाहिँ एकदम एकदम हेल्पफुल छ, एकदम युजफुल हुनेछ। कसरी? किनभने हामीले जुन पनि यहाँ जुन हाम्रो प्यासेज छ, चाहे सिन प्यासेज र अनसिन प्यासेज छ, त्यसको सबभन्दा पहिला के हुन्छ यसमा हामीले सिन प्यासेज र अनसिन प्यासेजमा के रहन्छ कि हामीले क्वेसन र एन्सर के छ, एन्सर त्यो क्वेसनमै दिएको छ, त्यो प्यासेजमै दिएको हुन्छ। त्यसको लागि हामीले घरबाट कुनै लर्न गरेर जानु छैन, हामीले बस टेक्स्ट, हामीले बुकमा दिएको टेक्स्ट बुझ्नुपर्छ र वर्ड मिनिङहरू जुन छ सबभन्दा पहिला इङ्ग्लिसमा के हुन्छ भोकाबुलरी। यदि भोकाबुलरी तपाईँहरूकोसँग जुन वर्ड मिनिङ यदि वर्ड पावर राम्रो छ भने मजाले तपाईँहरू गर्न सक्नुहुन्छ। अब यहाँ हेरौँ, मैले आज यो फर्स्ट जुन छ यसको read the following text and answer the questions that follow. यसको हेरौँ के छ, एउटा यो सानो टेक्स्ट दिएछ, Sarah and Jamie stood on their tiptoe, टिपटोईको मतलब एकदम भारी पाउँ, and gave the card from their school to the tall man. कसलाई दिएको छ, एउटा टल म्यानलाई कार्ड दिएको छ, card. And behind the counter of a farm, जुन एउटा फार्म हुन्छ त्यो फार्मको चाहिँ पछाडिको behind the counter of a farm, अनि त्यो फार्मको चाहिँ पछाडिबाट एउटा के दिएको छ, एउटा कार्ड दिएको छ। And then after the man frowned and made a face, अलिकति चाहिँ उहाँ रिसाउनु, फ्राउन्ड the सबभन्दा पहिला फार्म भनेको मतलब हामीले कुनै पनि खेतको जस्तै यसमा फार्म भनेको छ, अनि त्यसपछि चाहिँ उनीहरू जुन एउटा कार्ड दिएको छ त्यसपछि के भएको छ, त्यो म्यानले चाहिँ के गर्नुभएको छ, आफ्नो चाहिँ टवर, आफ्नो चाहिँ फेस टवर, आफ्नो जलवा, and made a face, so you are looking for some work. अनि के सोधेको छ यो म्यानले कि तिमीहरू काम खोजिरहेछस्, एन्ड who are you, तिमीहरू को हो। त्यसपछि यिनीहरू भनेको छ I am Sarah, I am 12, कति वर्षको छ, 12 years, this is my brother, अनि उसको एउटा ब्रोदर छ उसको नाम हो जेमी, he is 11। एकजना यो कति वर्षको छ, 12, अनि उको चाहिँ कति वर्षको छ, 11। Should not you be at school, we are on holiday. अनि उसले सोधेको छ तिमीहरू स्कुलमा छैन त, तिनीहरू के भनेको छ, we are on holiday and would like to earn money and support our parents. हामी पैसा कमाउन चाहिरहेछौँ ताकि हामीले आफ्नो प्यारेन्ट्सलाई, आफ्नो फ्यामिलीलाई के गर्न सकौँ, हामीले सपोर्ट गर्न सकौँ।
And the man lifted his hat, अनि आफ्नो ह्याटलाई चाहिँ के गरेको छ? माथि गरेको छ। And sketched his head. Working in the farm is quite tough job for kids like you. I need somebody big and strong to work here. मलाई चाहिँ यहाँ अग्लो मान्छे, बलियो मान्छे चाहियो। यसरी गरेर चाहिँ एउटा यो टेक्स्ट दिएको छ। अब यस टेक्स्टमा चाहिँ अब हामीले यसका लागि सबभन्दा पहिला अब एन्सर क्वेसन हेरौँ। सबभन्दा पहिला के सोधेको छ? Where are Sarah and Jamie? सबभन्दा पहिला हामीले यहाँ एन्सर क्वेसन दिनको लागि मैले टेक्निक के भने कि जहिले पनि हामीले क्वेसन सोध्नको लागि के सोधेको हुन्छ, जहिले पनि WH words plus auxiliary verb रहन्छ, प्लस के रहन्छ हाम्रो सब्जेक्ट, प्लस के रहन्छ? Subject plus main verb dot dot question mark। ठिक छ। अब त्यसमा सबभन्दा पहिला अब WH वर्ड्समा यदि क्वेसन केसँग छ, वेयरसँग छ भने हामीलाई यो कुरा थाहा छ कि यसले ठाउँ सोधिरहेछ। यदि वेनसँग छ भने के सोधिरहेको छ? हामीले टाइम सोधिरहेको छ। त सबभन्दा पहिला हामीले यो क्वेसन वेयरसँग छ त यानि यो कुन टेन्समा छ? पास्टमा छ। त यहाँ सरा एन्ड जेमी वेयर जुन यहाँ छ सब, अनि एन्सर दिने बेलामा हामीले स्ट्रक्चरलाई के गर्नुपर्छ? फलो। पहिला सब्जेक्ट उठाउनुपर्छ, पहिला सब्जेक्ट लेख्नुपर्छ, त्यसपछि हामीले एक्जुलरी भर्ब जुन टेन्समा छ, त्यसपछि यदि मेन भर्ब छ भने मेन भर्ब, यदि नाउन एडजेक्टिभ छ भने नाउन एडजेक्टिभ। त they were at farm, उनीहरू कहाँ छ? फार्ममा छ। Standing at the counter and speaking। जसरी यहाँ वेयरसँग क्वेसन सोधेको छ, केसँग? वेयरसँग क्वेसन सोधेको छ भने अब हामी यसमा हेरौँ, वेयरसँग सोधेको छ भने उनीहरू के चाहिँ कहाँ छ? When behind the counter. कहाँ छ उनीहरू? यो जुन tall man counter of a farm, जुन यहाँ फार्मको कुरा गरेको छ, उनीहरू कहाँ छ, कहाँ थिए? त उनीहरू फार्ममा। अब हेरौँ, Why did they go there? उनीहरू त्यहाँ किन गएको छ? त भर्खर हामी पढ्यो, उनीहरू त्यहाँ किन गएको छ? त they are here we like to earn some money. Earn some मनीको मतलब to work, to searching the work, to find some work and earn money to support their parents. यसरी चाहिँ हामी क्लु जसरी यसमा भनेको छ, where did they go? त दे भयो, अनि यहाँ गोको के हुन्छ? वेन्ट। अनि there, there पछि जब यहाँ रिजन because आएपछि हामीले के भयो? यहाँ रिजनको कुरा वाइ आउने बित्तिकै हामीले वाइ बिकजसँग जोड्नुपर्छ अथवा टु प्लस भर्ब वानसँग लेख्नुपर्छ। यहाँ to find some work and earn money. अर्को छ, Why did the man sketch his head? म्यानले किन आफ्नो हेडलाई स्केच गरे? अब यहाँ हेरौँ, अब यहाँ क्लु खोज्ने, why sketch. त सबभन्दा पहिला यहाँ क्लु वर्डहरू कहीँ न कहीँ छ। यहाँ स्केच पायो, के छ यसमा? यहाँ स्केच छ। के छ? स्केच। क्वेसन के थियो? Why did the man sketch his head? Man, त्यो म्यानले किन आफ्नो चाहिँ त्यो के गरेको छ, टाउकोलाई चाहिँ स्केच गर्यो? त यसमा के हुन्छ हाम्रो? Thinking about whether there was any work suitable. त्यसपछि चाहिँ किन त there must be work for sketch. Working in the farm is a quite tough. Like you, I need somebody big. Could you please find one? Sarah pleaded and let she know the cabbage. त्यसपछि उसले किन त्यो गरेको थिए? किनभने वर्किङ इन अ फार्म के थियो? एकदम गाह्रो थिए। अनि उनीहरूको लागि चाहिँ यसमा कुनै सुटेबल काम छ कि छैन, त्यसको लागि चाहिँ उसले के गरेको छ? आफ्नो स्केच the head गरेको। अर्को क्वेसन यसमा दिएको छ, What do you mean by cabbage white? Cabbage white भनेको के हो? यसमा क्वेसन त यहाँ छ। Do you know what is a cabbage white is? The man asked. The म्यानले के भनेको छ? Yes, it is a beautiful. यहाँ एन्सरमा के छ डी नम्बरको लागि? Yes, it is a beautiful butterfly. अर्को यहाँ क्वेसन के सोधेको छ? What do you think their work would be there? अनि उनीहरूको वर्क त्यहाँ के रहन्छ? And beautiful butterfly that lay its eggs on a cabbage and those eggs change into caterpillars by finding and removing them from the cabbage plants. त यसको एन्सर चाहिँ हाम्रो यहाँ तल दिएको छ।
जस्तै 3 नम्बरमा थियो, why did the man scratch his head? त the man scratch his head because he was thinking about whether there was any work suitable for kids like Sarah and Jamie on the farm. What do you mean by cabbage white? The cabbage white is a white butterfly that lay its eggs, अनि फुल पार दिन्छ त्यहाँ, on cabbage, which later turn into caterpillar. त्यो केमा चेन्ज हुन्छ? क्याटरपिलरमा। What do you think their work would be there? Their work might involve helping to control the caterpillars by finding and removing them from the cabbage plants. अनि उनीहरूको लागि त्यहाँ काम के हुन्छ? ल, यसको एन्सर चाहिँ यहाँ तल दिएको छ। अब अर्को हेरौँ। अर्को अब हाम्रो पेसेज आउँछ। Read the following text and do the task. Cyber security, यो के को बारेमा छ? एउटा साइबर सेक्युरिटीको बारेमा छ। यो हामी पेसेज पढ्छौँ। Cyber security, basic internet safety tips. के को बारेमा छ यो? इन्टरनेटको जुन सेफ्टी टिप्सको लागि यसमा दिएको छ। अब हामी हेरौँ यहाँ। When you want to make your home secure, सबभन्दा पहिले यसमा के भनेको छ? यदि हामीले आफ्नो घरलाई सेक्योर गर्न चाहिरहेको छौँ त you lock the door. हामी के गर्छौँ? घरमा लक गर्छौँ। In the same way, when you want to prevent your bike being from stolen, यदि स्टोलन, यदि हामी बाइकलाई चोर्नुबाट बचाउनु छ भने हाम्रोलाई के हुन्छ? एउटा बाइक लक गरेको हुन्छौँ। When you want to protect your valuable possessions, you keep them in a safe, but what do you do protect your identity online? के भनेको चाहिँ यदि घरमा भयो, बाइक भयो, भ्यालुएबल कुरा भयो, सबै हामी के गर्छौँ? सबै चाहिँ हामी लक गरेर राम्रो ठाउँमा राख्छौँ। तर हामीहरू जुन आइडेन्टिटी छ, अनलाइन जुन छ, त्यसको लागि हामी के गरेको छौँ त? Modern life is fundamentally intertwined with the internet. हाम्रो लाइफ केसँग रिलेटेड छ? इन्टरनेटसँग। Nearly every daily task now has the opportunity for online integration. के छ? अनलाइन इन्टिग्रेसन, एकअर्कासँग मिल्दोजुल्दो छ। मल्टिपल डिभाइसेस, ल्यापटप भयो, फोन भयो, laptop, phones, tables, smart watch, smart TV and many more. यसरी चाहिँ यो के को बारेमा दिएछ? बेसिक इन्टरनेट सेफ्टीको बारेमा दिएछ। अब यसको चाहिँ हामी एन्सर क्वेसन तल हेरौँ, के के एक्सर्साइजहरू दिएको छ। तपाईँहरू डिटेलमा यसलाई पढ्नु होला। म यसैबाट एन्सर क्वेसन बताइरहेको छु। Write true for true and false for the false statement. We use door lock to save our bike from being stolen. We use door lock to save our bike from being stolen. के हामीले डोरलाई लक गरेर हामी बाइकलाई सेभ गर्दैनौँ। यसमा के भनेको थियो कि स्टोलेन बाइक लक। यसमा सेकेन्ड लाइनमा के थियो हाम्रो? बाइक लकको लागि यदि बाइकलाई बचाउनु छ भने हामीलाई के लक गर्नुपर्ने हो? बाइकको लागि हामीले के गर्नुपर्ने हो? You want to prevent your bike from being stolen, you use a bike. के यसमा भनेको छ? You use a bike lock. के भनेको छ? Bike lock. त त्यहाँ भनेको छ you want to door lock. त्यसकारण त्यो चाहिँ सेन्टेन्स के छ? फल्स भयो। अर्को चाहिँ अब हाम्रो यहाँ के दिएको छ यसमा? Internet has become an essential part in our daily life. अर्को क्वेसन जुन छ त्यो चाहिँ एकदम के छ हाम्रो? त्यो राइट छ। अर्को चाहिँ यो चाहिँ के छ? सुरुको हाम्रो फल्स भयो, त्यसपछि हाम्रो ट्रु भयो। अब तेस्रो number, there is a high chance of cyber crimes if we have many accounts and device. यदि हामीसँग मेनी चाहिँ अकाउन्टहरू यदि छ, यदि मेनी अकाउन्ट छ, मेनी चाहिँ के छ, धेरै धेरै अकाउन्टहरू छ र यदि डिभाइसहरूमा यदि हामी एटेन्ड गरेर, यदि हामी लगइन गरेर राखेको छौँ, यदि हामी डिफ्रेन्ट चाहिँ अकाउन्टहरू खोलेको छौँ भने त्यो बेला के हुन्छ हाम्रो चाहिँ? Multiple devices including laptop, and the more accounts and devices you have online, the greater the potential is for criminal access. यहाँ के भनेको छ? सी नम्बरको एन्सर यहीँ ट्रु फल्स पायो। जति चाहिँ हामीसँग बढी छ त्यतिकै बढी चाहिँ पोसिबिलिटी छ जसले क्रिमिनलले चाहिँ ह्याक गर्न सक्छ। त्यो यो भयो हाम्रो ट्रु। त्यसपछि छ it is needless to ensure our privacy on the internet. के छ? Needless to ensure our privacy on the internet, यो फल्स। अर्को छ we should, अर्को छ यसमा we should write passwords to To remember in the future. False. के चाहिँ यो पनि फल्स हुन्छ, त्यहाँ हामीले गर्नु पर्दैन। एन्सर the following क्वेसनमा हेरौँ। How do you save your valuable things? त्यो चाहिँ हाम्रो सिम्पल प्रेजेन्टमा छ। यहाँ हेरौँ, हामीले आफ्नो भ्यालुएबल हामीले कसरी सेभ गर्न सक्छौँ त? भ्यालुएबल थिङ्स सबभन्दा पहिला यहाँबाट हुन्छ। Valuable things can be saved by using lock such as locking door, using bike locks or keeping possession in a safe. यो फर्स्ट लाइनबाट एन्सर पायो। Who are prone to be victimize in the cyber world? यो साइबर वर्ल्डमा सबभन्दा बढी को चाहिँ भिक्टिम छ, को चाहिँ सबभन्दा बढी चाहिँ, जस्तै भिक्टिमको मतलब के हुन्छ हाम्रो चाहिँ पीडित, को सबभन्दा बढी चाहिँ यसमा शिकार भएको छ त? भल्नरेबल ग्रुप्स लाइक को को छ? चिल्ड्रेनहरू भयो, टिनेजर्सहरू, senior citizens are prone to being victimized in the cyber world. What do you need to do for your cyber safety? Cyber सेफ्टीको लागि हामीले के के गर्नुपर्ने हो? To ensure cyber safety, one should create a strong and unique passwords. Strong and unique password चाहिँ यो हामीलाई चाहियो। एभोइड सेयरिङ पासवर्ड चाहिँ कहिले पनि सेयर गर्नु पर्दैन। Prevent auto login and store password securely in encrypted files over other safe. Who is this text for? यो टेक्स्ट कसको लागि छ? तब यसमा हेरौँ, this is for anyone who uses this internet. यो जसको लागि पनि छ, जो चाहिँ नेटको युज गरिरहेछ, यो सबैको लागि चाहिँ यो टेक्स्ट दिएको छ। अर्को चाहिँ यहाँ, who do you think is responsible for cyber crime? यो साइबर क्राइमको लागि चाहिँ को चाहिँ रेस्पोन्सिबल हुनुपर्छ? यो responsible for cyber crimes as the exploit online vulnerability such as weak passwords, unsecured accounts and unprotected devices to steal personal information and harms users. However, users also bear some responsibility if they neglect. यो कुरा गरेर हामी लेख्छौँ। अर्को फेरि हाम्रो टेक्स्ट आयो, read the following text and do the task. यसमा Lumbini is located in Rupandehi. अलिकति यसमा चाहिँ एउटा लोकेसनको बारेमा चाहिँ, यसमा लुम्बिनीको बारेमा चाहिँ एक्सप्लेन गरेको छ यो टेक्स्टमा। यो close to India, inscribed in the UNESCO heritage, जुन चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत छ। यो चाहिँ अफिसियल अफ सिद्धार्थ गौतम बुद्धको जुन चाहिँ डेट अफ प्लेस हो, birth place. The main site is Lumbini is development zone which is seal by and the fence. यो के के कुराहरू छ? By a perimeter fence. There are lots of beautiful places to visit. Some of them are listed below. के के कुरा छ? लुम्बिनी टेम्पल छ, Mayadevi, walk inside the temple, Mayadevi pond भयो, लुम्बिनी म्युजियम भयो, बोध ट्री भयो, अशोका पिलर छ, बुद्धिस्ट टेम्पल भयो, अब क्रेन सेङ्क्चुरी छ। त्यसपछि we can get access to Lumbini by flight. यो एउटा लिफलेटको बारेमा, एउटा लिफलेटको रूपमा चाहिँ यो प्यासेजलाई दिएको छ, लिफलेटबाट लिएको छ। त्यहाँ कसरी पुग्न सकिन्छ, त्यहाँ गएपछि यो एउटा यो लिफलेटको पनि इक्जाम्पल हो। अनि यसलाई कसरी लेख्ने भन्ने कुरा यसमा यो पनि छ, त्यहाँ कसरी पुग्ने, कति टाइम लाग्छ। अब यसमा हेरौँ, अब हामीले यसको फिल इन the blanks गर्नुपर्ने। लुम्बिनी लाइज इन कुन डिस्ट्रिक्टमा पर्दछ त? रूपन्देही डिस्ट्रिक्टमा पर्छ। कुन डिस्ट्रिक्टमा पर्छ? रूपन्देही डिस्ट्रिक्टमा पर्छ। यदि बुक लिएर बस्नुभएछ भने त्यहाँ हेरौँ, सबभन्दा सुरुमै छ Lumbini is located in Rupandehi district. पहिला क्वेसन हेरेर Lumbini is well known for के को लागि छ? अफिसियल बर्थ प्लेस के को लागि फेमस छ त? Official birth place of Siddhartha Gautam Buddha. Siddhartha Gautam mother took bath in मा कहाँ? मायादेवी पोन्ड। मायादेवी पोन्डको मतलब त्यो पोखरी हो। Ashoka pillar is dedicated to emperor अशोकाले बनाएको। It takes about 30 minutes to get to Lumbini from Bhairahawa. भैरहवाबाट कति टाइम लाग्छ त? 30 मिनट लाग्छ। अब भयो एन्सर the following questions. अब हेर यसमा write down any two attraction of Lumbini. लुम्बिनीको दुईवटा कुनै एट्र्याक्सन हामी बताउँ त। लुम्बिनीको दुईवटा एट्र्याक्सन के के हुनसक्छ? लुम्बिनी टेम्पल हुनसक्छ, अशोका पिलर हुनसक्छ, मायादेवी पोन्ड। यसमा त धेरै कुरा छ। म यहाँ क्वेसन अलि छोपी छोपी राख्छु, एन्सर पछि बताउँछु। अर्को क्वेसन छ, how is Lumbini development zone seal in? सुरुमै थियो जोन सिल इन, कसरी त्यसलाई सिल गरेको, कसरी त्यहाँ सुरक्षित राखेको छ। यहाँ यो मेन पोइन्टको माथि छ, the main seal is known as the Lumbini development zone which is seal by a perimeter fence. केबाट छ? पेरिमिटर फेन्स, केही घेरावटहरूबाट।
Soon is by a perimeter fence. How much time does a bus take to get to the birth place of Gautam Buddha from Kathmandu? काठमाडौँबाट त्यहाँ जान कति टाइम लाग्छ? त यसको एन्सर तल यहाँ छ, सबभन्दा तलको फर्स्ट लास्ट लाइनको पोइन्टमा। We can get access to Lumbini by flight, by bus, Bhairahawa from Kathmandu, then take bus, taxi or rickshaw to Lumbini, which is about 30 minutes. कति मिनट लाग्छ त्यहाँ? त्यहाँबाट 30 मिनट लाग्छ। तर यहाँबाट हामीले हेर्नु छ कहाँबाट? Birth place Gautam Buddha from Kathmandu 30 minutes away छ। It is cheaper. And from Kathmandu कति छ? लास्ट लाइनको छ। It is 6 to 9 hours. कति छ? 6 to 9 hours. अब फोर नम्बरमा हेरौँ। What does the word manuscript refer to? यसमा मनुस्क्रिप्ट भनेको के हो त? मनुस्क्रिप्ट भनेको के हुन्छ? कुनै पनि कुरा हातबाट ह्यान्ड रिटन डकुमेन्टहरू हुन्छ नि, जुन रेकर्ड गरेको हुन्छ, म्युजियमहरूमा लेखेको हुन्छ, त्यो कुरालाई यसमा भनेको छ। The word manuscript refers to the historic hand written documents of record Lumbini Museum. Do you think Lumbini is one of the world's major tourist inviting places? Give a reason. किन एकदम मस्ट यो छ? किनभने यो सबभन्दा पहिला यो विश्व सम्पदामा सूचीकृत छ, यो बर्थ प्लेस अफ गौतम बुद्ध। अब यसमा हेर, यसमा धेरै कुरा छ। Tourist inviting place because it is the birth place of Siddhartha Gautam Buddha, who became the Buddha, जो चाहिँ एउटा शान्तिको प्रतीक। अब अर्को फेरि टेक्स्ट आएको छ। अब हाम्रो read the following text and do the task that follow. Maria was, Marie क्युरीको बारेमा यहाँ दिएछ। Marie was born in 1867 in Warsaw, Poland, where her father was a professor of physics. At an early age she displayed a brilliant mind and blithe personality. Her great exuberance for learning prompted her to continue to her studies after high school. She became disgruntled, however, when she learned at university in Warsaw was closed to women. त्यसमा हाई स्कुलसम्म पढ्यो, त्यसपछि उसलाई के थाहा भएको छ कि त्यहाँ पढ्न चाहिँ पाउँदैन वुमेनहरूलाई। त्यसपछि उसलाई एकदम निराश भए। अनि त्यसपछि determined to receive a higher education पाउनको लागि डिफेन्टली लेफ्ट पोल्यान्ड छोडेर कहाँ गएको छ? 1891मा चाहिँ सोर्बोन फ्रान्स युनिभर्सिटीमा, जहाँ उसले मास्टर डिग्री गर्यो। अनि डक्टरेट चाहिँ केमा गरेको छ? फिजिक्समा गरेको छ। Marie was fortunate to have studied at Sorbonne with some of the greatest साइन्टिस्टहरू त्यहाँ थिए, and one of whom was Pierre Curie. Marie and Pierre were married. अनि दुवैजनासँग पछि लभ पनि भएको छ, जहाँ ऊ पढिरहेको थिए। कहिले? 1895, and spent many productive years working together. अनि धेरै राम्रो राम्रो कामहरू गरेर त्यहाँ टाइमहरू बिताए उनीहरू। Physics laboratory was short time after they discover radium. के फाइन्ड आउट गरे उनीहरू? Radium. Pierre was killed by a horse drawn wagon. अनि उसको जो हस्बेन्ड थिए मेरीको, उसको चाहिँ डेथ भएको छ त्यहाँ घोडाबाट के घिसारिएर 1906मा। म्यारिड भएको थियो 1895मा, तर यहाँ 5 अनि 6 11 इयर्सपछि डेथ भएको छ। त्यसपछि physics devastated by the horrible misfortune and endure heart breaking anguish. यसरी गरेर चाहिँ हामी यसको बारेमा चाहिँ मेरीको बारेमा यहाँ छ। अब यसको चाहिँ यहाँ म्याच the following दिएको छ। एन्गुइस, एन्गुइसको मतलब के हुन्छ? अब मैले यहाँ टिक लगाइदिइरहेछु। एन्गुइस, एन्गुइसको मतलब यसमा एन्गुइसको मतलब के हुन्छ? मान्छेले कुनै पनि एउटा पीडाहरू भनौँ, mental and physical pain, mental and physical pain, A नम्बरको डी। अनि डिस्प्ले, डिस्प्लेको मतलब कुनै पनि कुरा हेराउनु। के छ? डिस्प्लेको मतलब हेराउनु। त डिस्प्लेको मतलब के हुन्छ? सो, सोको मतलब हेराउनु। फर्चुनेटको मतलब भाग्य, त्यसकारण यहाँ हुन्छ लक्की। त्यसपछि इभेन्चुअलीको मतलब फाइनली। अनि ब्रिलियन्ट, ब्रिलियन्टको मतलब के हुन्छ? एकदम ट्यालेन्ट, त एक्सेप्सनली ट्यालेन्टेड। ब्रिलियन्टको के हुन्छ? एक्सेप्सनली ट्यालेन्टेड। यो चाहिँ म्याच the following भयो। यदि यो भिडियो राम्रो लागेछ भने तपाईँहरू कमेन्ट गर्न नभुल्नुहोला। यदि साथसाथमा यो तपाईँहरू आफ्नो फेसबुक आइडी भयो अथवा आफ्नो ग्रुप भयो, 10 क्लासको चाहे कोचिङ भयो चाहे स्कुल भयो, त्यो सबै साथीहरूसँग साथीमा चाहिँ यो भिडियो सेयर गरिदिनु होला, ताकि उहाँहरूले पनि यो सेट, यसपछि म चाहिँ सेकेन्ड सेट नम्बर 2 जुन चाहिँ म यसको डिस्क्रिप्सन बक्समा म हालिदिन्छु र अर्को भिडियो चाहिँ म लिएर आउनेछु। त्यसकारण तपाईँहरू प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अब यसको ट्रु फल्स हेरौँ। Maria was the daughter of Mary was the daughter of a professor. True. उसको बुवा चाहिँ के थिए? Professor. She got her doctorate in physics from Poland. पोल्यान्डमा चाहिँ उसले पाएको थिएन। उसले पोल्यान्डमा त त्यहाँबाट चाहिँ बढी पढ्नै पाएको थिएन। ऊ चाहिँ आफ्नो चाहिँ ब्याचलर र मास्टर डिग्री र गर्न कहाँ गएको थिए? फ्रेन्च युनिभर्सिटीमा गएको थिए। त्यसकारण यो फल्स भयो। Pierre Curie was a great scientist of his day. True. उसको चाहिँ जुन हस्बेन्ड थिए के थिए? एकदम ऊ पनि ग्रेट साइन्टिस्ट थिए। ट्रु हुन्छ। Maria brought up her two young daughters after her husband's death. True. उसको चाहिँ हस्बेन्डको डेथ भएपछि ऊ चाहिँ दुवैलाई पालन पोषण गरेर ल्याए। Marie got the Nobel Prize in physics 1911 चाहिँ त्यसमा given a profession the world famous university and she received the Nobel Prize in chemistry. तर यहाँ के भनेको छ? फिजिक्स। त्यसकारण यो फल्स भयो। अब एन्सर क्वेसन हेरौँ। When was Mary born? Mary कहिले बर्न भयो त? Mary was born in 1867. यो जुन चाहिँ हाम्रो सुरुकै लाइनमा छ 1867, यो चाहिँ सब्जेक्ट पहिला आउँछ, मेरी वाज बर्न, त्यसपछि वेनको मतलब कहिले त 1867मा। Why did, उसले किन चाहिँ पोल्यान्ड छोड्यो? किनभने त्यहाँ चाहिँ पढ्न उनीहरूलाई हायर एजुकेसनको चाहिँ व्यवस्था थिएन। त्यसकारण चाहिँ उसले कहाँ गयो चाहिँ फ्रेन्च, अनि त्यो पोल्यान्ड छोडेर चाहिँ त्यहाँ पढ्नको लागि बाहिर गए। How was Mary's husband killed? म्यारिजको हस्बेन्डको किल कसरी भएको थियो? मैले भर्खर त्यहाँ बताएँ, हर्स ड्रोन वेगन, हर्सको कारणले हर्सले खिचेर चाहिँ उसको भएको थियो। अनि यसपछि छ what are the two different reasons greatly distress Mary? म्यारीलाई कसरी चाहिँ दुईवटा कुराले डिस्ट्रेस गर्यो? उसको चाहिँ सबभन्दा पहिला एउटा हस्बेन्डको ट्रेजिक डेथ भएको थियो र एउटा उसको डटर्स चाहिँ एलन थिए। How does this lesson motivate you? This lesson motivates me to pursue my goals with determination even in the face of challenges. हामीले जस्तो चाहिँ दुःख परे तापनि चाहिँ हामीले के आफ्नो डिटरमाइनबाट, आफ्नो एमबाट पछाडि हट्नु पर्दैन। यो सबैको एन्सर म बताइदिरहेछु यो पेसेजमा कहाँ छ। सबभन्दा पहिला उसको डेट यहाँ छ, यहाँ क्लुबाट गर्ने। अर्को क्वेसन के थियो? अर्को क्वेसन हाम्रो छ यहाँ, Why did Mary leave Poland? Poland किन छोड्यो त? किनभने त्यहाँ टु रिसिभ हायर सबभन्दा पहिला छोड्नुको कारण के थियो? रिसिभ अ हायर एजुकेसन, के चाहिँ उसलाई हायर एजुकेसनको काम थियो। And enter in the she earn her master degree. त्यसपछि सी नम्बरमा चाहिँ छ how was Mary husband kill? उसको मेरीको हस्बेन्ड कसले मर्यो त? By dragging by horse drawn wagon. त्यसपछि अर्को छ what are the two different reasons? दुईवटा डिफ्रेन्ट रिजन के थियो? उसको चाहिँ पेरिया वाज किल्ड, जुन पेरिया मरेको थिए र साथमा दुईवटा यङ डक्टरहरूले चाहिँ आफै पालन पोषण गर्यो। यो चाहिँ सबै एन्सर क्वेसन थियो। अब यसपछि अब हामी हेरौँ, Write a paragraph stating the advantage of walking as a physical exercise in about 100 words. अब 100 वर्ड्समा फिजिकल एक्सर्साइजको बारेमा त्यसको फाइदा के हो लेख्नुपर्ने हो। त यहाँ क्लु दिएछ, walking physical activity minimizes heart disease, connects one with people and places, mental health, sound mind, एकदम साउन्ड माइन्ड हुन्छ, साउन्ड बडी, कन्ट्रोल्स ओबेसिटी, ओबेसिटीको मतलब मोटोपनलाई कम गर्छ। यो कुराको बारेमा यो क्लुबाट हामीले लेख्नुपर्ने हो। त्यो advantage of walking as a physical exercise. सबभन्दा पहिला हामी हेडिङ दिइहाल्यौँ। Walking is a simple yet highly beneficial physical activity that promotes overall health. के गर्छ? पुरै हाम्रो स्वास्थ्यभरि and well-being. It minimize the risk of the heart disease, जसबाट हार्ट डिजिज हुँदैन। इम्प्रुभिङ कार्डियोभास्कुलरको मतलब के हुन्छ? मुटु सम्बन्धीको problem. And enhances mental health, mental हेल्थलाई राम्रो गर्छ बाई रिड्युसिङ स्ट्रेस, एन्क्साइटी, स्ट्रेसलाई कम गर्छ, anxiety. Walking also fosters social connection, allowing individual to engage with people and explore new places. As a weight bearing exercise, वेटकोमा पनि काम गर्छ, ओबेसिटीमा, र सपोर्ट पनि गर्छ। यो सबै कुरा गरेर हामी के गर्न सक्छौँ? Advantage of walking as a physical एक्सर्साइजको बारेमा हामी पढ्न सक्छौँ, यहाँबाट लेख्न सक्छौँ। यो भयो हाम्रो प्याराग्राफ भयो। अब हेरौँ, write a news story. News story लेख्ने बेलामा जहिले पनि एउटा के हुन्छ, हाम्रो न्युज स्टोरी भनेको एउटा चाहिँ हाम्रो हेडिङ हुन्छ, त्यसपछि यो घटना कहाँको, कुन कुन कुरा भएको छ, त्यसको बारेमा हामी पढ्छौँ। यहाँ क्लु दिएछ, Mister ABC Rai, a 6 years child of XYZ school, कुनै पनि एउटा स्कुलको। धेरैजना के बुझ्छ यसको फिल इन the blanks, यो फिल इन the blanks छैन, न्युज स्टोरी हो। यस न्युज स्टोरी कसरी लेख्ने भने मैले आफ्नो यो च्यानलमा म हालिदिएको छु। साथमा यसको डिस्क्रिप्सन बक्समा पनि मैले न्युज स्टोरीको मैले टपिकलाई यसमा मैले लिङ्क हालिदिन्छु, जसबाट तपाईँहरू त्यहाँबाट वेहरू, टेक्निकहरू पढ्न सक्नुहुन्छ। एन्ड त्यो के भएको छ, way to his school through the jungle, जङ्गलको बाटो थियो, लस्ट इन the जङ्गलमा हराइसकेछ। आफ्टर 3 डेज रेस्क्यु, 3 दिनपछि a group of the wood कटरहरूले find out गरे। Parents heartily thank the wood cutters, अनि उनीहरूको अभिभावक र गार्जियनले के गरेको छ, वुड कटर, वुड कटरको मतलब काठ काट्ने, त्यो घुम्ने, उनीहरूलाई के गरेको छ, उनीहरूलाई स्वागत गरेको छ, धन्यवाद दिएको छ। अब यसमा हेरौँ, अब यो लेख्नको लागि सबभन्दा पहिला हाम्रो के हुन्छ, बिचमा चाहिँ हामी के गर्छौँ, यहाँ हामी हेडिङ दिन्छौँ। हेडिङ दिइसक्यो, बाई कृति धनुक झापा। कहाँबाट हो, को लेखेको छ, झापाबाट Kriti Dhanuk. A 6 year old boy from who सबभन्दा पहिला डब्लुएच वर्ड्सको चाहिँ यसमा रिप्लाई आउँछ। कुन घटना कहाँ कहिले कब भयो कसरी भयो त्यो सबैको कुराको रिप्लाई हामी कहाँ गर्छौँ, न्युज स्टोरीमा, हामी न्युज रिपोर्टमा जुन घटना जुन हामी रिपोर्टिङ गर्छौँ त्यो कुरामा हामीले रिप्लाई गर्छौँ। त को त 6 year old boy from कहाँबाट, Wonderland School Jhapa Nepal had a great escape after being lost in the jungle for 3 days. The boy identified के थियो, Mister Subedra Rai was on his way to school when is mistakenly wander, अनि मिस्टेकली के भएको छ, त्यो वेन्डर भौतारिएको छ into the dense forest. Dense फरेस्टको मतलब एकदम घना जङ्गलमा। डिस्पाइट सर्चेज गरे तापनि his family and neighbours he remain missing, तब पनि मिलेन। Fortunately a group of wood cutters spotted the boy. एउटा चाहिँ ग्रुप थिए कसको, वुड कटरहरूको, जसके उनीहरू चाहिँ हेल्प गरे छ। के हेल्प गरेको छ, उनीहरूलाई पाएको छ। को, जुन हराएको जुन केटा थियो स्कुलबाट घर जाने बेलामा, उनीहरूलाई कसले फाइन्ड आउट गरेको छ, वुड कटरले, जुन लकडी काट्ने लकडेहार हुन्छ उनीहरूले फाइन्ड आउट गरेर के गरेको छ, उद्धार गरेको छ। अनि चाइल्ड प्यारेन्ट्स ओभरवेल्म, धेरै इन्जोय भए, धेरै उनीहरू खुसी भएको छ। Relief and the gratitude heartily thank the wood cutters. यसरी गरेर चाहिँ हामी न्युज स्टोरी लेख्न सक्छौँ। अब आयो write a set of rules and regulations. Rules and regulation by the patients in the hospital in the about 150 words. Rules regulation लेख्नको लागि सबभन्दा पहिला हामीलाई केही रुल्स स्ट्रक्चरहरू हुन्छ। रुल्स रेगुलेसन भनेको के हो, केही काम गर्न अलाउ हुन्छ, कुनै काम गर्न चाहिँ अलाउ हुँदैन। कुनै पनि काम गर्न के हुन्छ, रेस्ट्रिक्टेड हुन्छ, काम गर्न पाउँदैन। त कुन सिचुएसनमा कुन काम गर्न पाउँछ, के काम गर्न पर्दैन, यो दुवैको सबभन्दा पहिले यसलाई प्यासिभमा लेख्ने अथवा am is are plus verb फोरको use गर्ने। Am is are allow, allow छ भने हामी के गर्छौँ, अलाउ छ। पर्मिसन छ भने पर्मिसन गर्छौँ, प्रोहिबिटेड मनाही छ भने प्रोहिबिटेड गर्छौँ। यो सबैको स्ट्रक्चर पनि मैले आफ्नो युट्युबमा चाहिँ छ, तपाईँहरू त्यहाँबाट सर्च गरेर हेर्न सक्नुहुन्छ। अब हेरौँ rules regulations for patients. Hilarious International Hospital Dhangadhi Kailali. कहाँको कुरा छ, यो धनगढीको कुरा छ। सबभन्दा पहिला यसमा चाहिँ कुनै पनि क्लु छैन, यसलाई हामीले लेख्नुपर्ने हो। अब हेरौँ, अल पेसेन्ट्स मस्ट रजिस्टर, सबभन्दा पहिला एट the reception, सबभन्दा पहिला रजिस्टर हुनुपर्ने हो। And carry their hospital ID during visit. अनि त्यसपछि यदि हामीले भिजिट गर्नु छ भने सबभन्दा पहिला हामी के गर्छौँ, एउटा आइडी कार्ड पाएको हुन्छ, त्यसलाई हामी झुन्ड्याएर मात्र जान सक्छौँ। फलो the visiting hours, जुन जुन बेला टाइम अलाउ हुन्छ त्यो बेला भिजिट गर्ने। And only 2 visitors are allowed, मात्र दुईवटा भिजिटरलाई अलाउ हुन्छ। At for each patients. Keep the hospital clean, अनि हस्पिटललाई पनि क्लिन राख्ने। अनि कुनै पनि कुरा छ भने बाई युजिङ डस्टबिनमा युज गर्ने, थ्रो गर्ने। Don't damage hospital property, हस्पिटलको प्रोपर्टी केही पनि कुरा नबिगार्ने।
एनी ड्यामेज भयो भने to be paid for. Smoking, drinking, alcohol, using drugs are not allowed. यो सबै कुरा अलाउड छैन हाम्रो। त्यसपछि चाहिँ inform the hospital staff quickly if you feel unwell. यदि हामीलाई असजिलो महसुस छ भने तुरन्त हामी कसलाई, हस्पिटल स्टाफलाई चाहिँ हामी इन्फर्म गर्छौँ। ठिक छ। अब हेरौँ 8 नम्बरमा। 8 नम्बरको क्वेसन हेर्दा 8 नम्बरमा के सोधेको छ? A large number of youth and professional leave Nepal and migrate abroad each year. हरेक वर्ष धेरै युवाहरूले, प्रोफेसनल लिभहरूले चाहिँ के गर्छ, उनीहरू पनि युथ एन्ड प्रोफेसनल लिभ गरेको, छुट्टी लिएको हुन्छ, माइग्रेट भएको हुन्छ। Write a letter to your friend who lives in a foreign country. एउटा हामीले लेटर लेख्नु छ जो विदेशमा बसिरहेको छ। Expressing your opinion about the effects of such migration, जो चाहिँ बसाइसराई भएर गइरहेछ त्यसको प्रभावको बारेमा। साथै अल्सो इन्क्लुड सजेसन, त्यसमा हामीले सजेसन सुझाव दिनु छ र त्यसको उपाय सोल्युसन पनि बताउनु छ to the problems caused by such migration. उनीहरू यदि विदेश छ, जो चाहिँ युवाहरू, आजको युवाहरू जो पढे लेखेका एजुकेटेडहरू छ, जो विदेश गएपछि त्यसको प्रभाव हाम्रो देशमा के छ भन्नेको बारेमा एउटा लेटर लेख्न गइरहेछौँ। त सबभन्दा पहिला लेटरमा चाहिँ पार्ट्सहरू हुन्छ। त्यो लेटर्सको पार्टहरू के के हो त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने। लेटरको पार्ट्समा सबभन्दा पहिला 1 नम्बरमा चाहिँ हाम्रो के हुन्छ, हेडिङ हुन्छ। के हुन्छ? हेडिङ हुन्छ। हेडिङमा चाहिँ एड्रेस र डेट हुन्छ, एड्रेस र डेट हुन्छ। 2 नम्बरमा चाहिँ हाम्रो के हुन्छ, 2 नम्बरमा सेल्युटेसन हुन्छ। 3 नम्बरमा चाहिँ के हुन्छ, मेन बडी अफ the लेटरको सुरुमा चाहिँ ओपनिङ आउँछ, I am fine you are fine. त्यसपछि हाम्रो मेन मेसेज आउँछ, त्यसपछि हाम्रो क्लोजिङ आउँछ। यसरी गरेर चाहिँ मात्र हामी लेटरको पुरै पार्ट लेख्यो भने हामीलाई फुल मार्क पाउँछ। लेटर जहिले पनि लेख्ने बेलामा सिङ्गल पेजबाट लेख्ने, एउटा पेजलाई चाहिँ सिङ्गल पेजबाट लेख्ने, प्लस चाहिँ यदि यस्तो यो पेज छ भने यहाँ डेट र एड्रेस भयो, त्यसपछि यहाँ ग्रिटिङ भयो, त्यसपछि चाहिँ यसमा ग्रिटिङ भयो डियर फ्रेन्ड, त्यसपछि अब हामी लेटर यहाँ I am fine you are fine यो सबै कुरा गरेर लास्टमा हाम्रो के हुन्छ, यो दुवै साइडमा डेट र एड्रेस यो साइडमा पनि हामी लेख्न सक्छौँ अथवा यो साइडमा पनि लेख्न सक्छौँ। यो साइडमा लेखेको भने इन्डिङ यो लाइनमा हुन्छ, यदि चाहिँ यता चाहिँ एड्रेस र डेट छ भने इन्डिङ चाहिँ यहाँ हुन्छ। यसरी गरेर चाहिँ हामी लेफ्ट र राइट दुवै साइडमा लेख्न सक्छौँ। अब यसको चाहिँ हामी हेरौँ। I hope this letter find you well and happy in the Texas. Life here in Nepal has been a mix of joys and challenges. हाम्रो यहाँको लाइफ के छ, एकदम आनन्द र हर्ष छ र साथमा च्यालेन्ज पनि छ। Recently I have been thinking a lot about the large number of the youths and professional living Nepal. धेरैजसो युवा र चाहिँ पेसाकर्मी व्यक्तिहरू, शिक्षित मान्छेहरू पनि देशलाई छोडेर, नेपाललाई छोडेर बाहिर चाहिँ विदेशमा गएर सेटल भइरहेछ। I wanted to share my thoughts. म चाहिँ आफ्नो केही विचारहरू सेयर गर्न चाहिरहेको छु। अब हेरौँ, while migration offers better opportunity, जब हामी माइग्रेट भएर जान्छौँ त अपर्च्युनिटी त राम्रो पाउँछ, chance to explore new experience पनि पाउँछ। It has left Nepal facing several issue. The brain drain is impact our country's growth as many skill and talented people leave. धेरै जो पढी लेखिसकेको छ, त्यो पढे लेखेर जब देशलाई सेवा गर्ने जब टाइम छ भने त्यो व्यक्तिहरूले देशको आफ्नो कर्ज केही नगरेर, देशको लागि केही नगरेर अरू देशको लागि गइरहेको छन्। Families are separated and the emotional cost of the being away from loved ones is immense. Moreover, it slows down the development of industries, educations and health care in Nepal. I feel we need to focus on creating more opportunity. हामीले आफ्नै देशमा चाहिँ अवसर दिनुपर्ने हो। The government should invest in education, entrepreneurship and in infrastructure, पूर्वाधारहरू हुनुपर्ने हो। Retain talent. Organization could also support local initiatives offering competitive salary, working condition to encourage professionals to stay. I believe that together through efforts big and small, यदि सबजना मिलेर यदि हामीले आफ्नो प्रयास गर्यो भने we can make Nepal place where people feel proud, जसबाट मान्छेको एउटा प्राउड हुन्छ, एउटा घमण्ड, एउटा चाहिँ इगो हुन्छ कि हाम्रो देश चाहिँ एकदम राम्रो छ। Let me know your thoughts on this issue and I love to hear from your perspective. अनि यहाँ लेखेको छ, म त तिम्रो विचार के छ, म तिम्रो पनि विचार र यसमा विचारहरू सुन्न चाहिरहेको छु। Take care. लास्टमा इन्डिङ हुन्छ, your friend Falguni.
अर्को छ अब ग्रामरको कुरा अब हामी गऱ्यौँ। Reproduce the following sentences. Let me play, पहिला तपाईँहरू बनाउनु, यहाँ मैले 1 मिनटको लागि टाइम दिइरहेछु। यसको correct question tag. Has the man had a bath, change into statement, यसलाई पनि बनाउनु। She has been working here for 5 years, यसलाई पनि बनाउनु। यसलाई how लङले क्वेसनमा बनाउनु छ। Don't make a noise, यसको करेक्ट टेन्स गर्नुपर्ने हो। Don't touch that paper, said the inspector, change into indirect speech. Did they finalize the date, यसलाई पैसिभमा गर्नुपर्ने हो। त सबभन्दा पहिला let me play, त let me play भनेको मतलब यो टेक क्वेसन हो। त सबभन्दा पहिला यो इम्परेटिभ हो, किनभने यो लेटबाट, यदि लेट्सबाट सुरु भएको भए, केबाट सुरु भएको भए, यदि लेट्सबाट सुरु भएको भए हाम्रो स्याल we हुन्थ्यो। तर यहाँ लेट भएकोले इम्परेटिभ सेन्टेन्स छ भने लेट भएकोले यसको एन्सर हुन्छ will you question mark. Has the man had a bath, change into statement. त्यो स्टेटमेन्ट भनेको मतलब के हो? एसर्टिभ सेन्टेन्स हो, जुन चाहिँ केबाट सुरु भएको हुन्छ? सब्जेक्टबाट सुरु भएको हुन्छ। केबाट सुरु भएको हुन्छ? सब्जेक्टबाट। त यसमा के हुन्छ? सबभन्दा पहिला सब्जेक्ट तानिदिने the man, अनि त्यसपछि the man, त्यसपछि हेज के हुन्छ? The man has, अब मेन भर्ब छ had, verb 3, had a bath. यो कुन टेन्समा छ? यो कुन टेन्समा हो? त यो हाम्रो प्रेजेन्ट पर्फेक्टमा छ। प्रेजेन्ट पर्फेक्टको एउटा हेज भयो अनि एउटा हेभको भर्ब 3 को मेनको रूपमा यहाँ ह्याड भएको छ। She has been working here for 5 years, change into how long question. त सबभन्दा पहिला हाम्रो एउटा रुल्स के हो? जुन डब्लुएचले छ त्यसको जुन एन्सर त्यसमा छ एन्सरलाई हामी रिमुभ गर्छौँ। How long कति वर्षदेखि, त फर 5 इयर्स भनेको यो सेन्टेन्सबाट के हुन्छ? रिमुभ हुन्छ। बाँकी सबै कुरा हामी यसमा के गर्छौँ? हामी लेखिदिन्छौँ। यसमा how long, how लङसँग जोड्ने how long has auxiliary verb आउँछ, त्यसपछि सब्जेक्ट आउँछ, त्यसपछि अर्को जुन बाँकी छ बिन वर्किङ क्वेसन मार्क। अर्को छ अब हाम्रो यहाँ don't make a noise, don't make a noise read, त्यसपछि छ use the correct tense. Don't make a नोइजको मतलब यो हाम्रो प्रेजेन्ट कन्टिन्युसमा के हुन्छ? केमा हुन्छ? प्रेजेन्ट कन्टिन्युसमा। Don't make a noise I am reading. यसमा क्वेसन मिस्टेक छैन, यहाँ आई छुटेको छ, यसमा आई दिएको छ यहाँ। Don't make a noise, don't make a noise, यसमा आई दिएको छ, त्यसकारण हुन्छ I am reading present कन्टिन्युसमा। Don't touch that paper said the inspector, change into indirect speech. त सबभन्दा पहिला सेड the inspector त के हुन्छ? The inspector अब यो जोड्नु पर्ने, त्यसमा कुन भर्ब हुन्छ? Don't touch that paper, don't touch that paper. यसमा चाहिँ मन लाग्यो भने हामीले फरबेड पनि गर्न सक्छौँ अथवा सिम्पल टोल्ड पनि भन्न सक्छौँ। The inspector told me, joining के हुन्छ? Not to touch that paper. Not दिसलाई केमा चेन्ज हुन्छ? Not to touch that paper अथवा the inspector पछि फरबिडको फरबेड, फरबेड, फरबेड आएपछि टुसँग जोइन हुन्छ, forbade to touch that paper, to touch that paper अथवा warn not to touch that paper. यसै गरेर हामी बनाउन सक्छौँ। अब चाहिँ did they finalize the date, change into passive. त सबभन्दा पहिला यहाँ हामीले चिन्नुपर्ने हो कुन टेन्समा छ। त यो सबभन्दा पहिला यो चाहिँ हाम्रो भर्ब टु सिम्पल पास्टमा छ, यस नो क्वेसनमा।
छ। त यस नो क्वेसन भएकोले सिम्पल पास्ट हो। त सिम्पल पास्टमा जब पेसिभ बनाउनको लागि हामीले सिम्पल पास्टको पेसिभमा के हुन्छ? वाज वेयर आउनै पर्छ। त सबभन्दा पहिला यहाँ the date छ, त पहिला एउटा यहाँ डेट भयो, एउटा यहाँ दे भयो। त सबभन्दा पहिला यहाँ डेट छ भने was the date finalized अनि बाई देम। यसमा हामी नलेख्ने अथवा लेखे पनि हाम्रो बाई देम गरेर के हुन्छ? Question mark. तर प्रायः जसो भेग प्रोनाउनहरूले हामीले मेन्सन गर्नु पर्दैन। यसको एन्सर बाँकी फेरि यहाँ तल पनि छ, तपाईँहरू करेक्सन गर्न सक्नुहुन्छ। अब छ हाम्रो जुन last question, choose and copy the correct answer, rewriting is not required. अब यसमा तर राइटिङ जब रिक्वायर छैन भने धेरै स्टुडेन्टहरू के मिस्टेक गरेको छ, कपी चेक गर्ने बेलामा हामी हेरेको छौँ कि यो नम्बरिङ चाहिँ गर्दैन। सबभन्दा पहिला यसमा चाहिँ के भएको छ, यो हाम्रो बुकमा क्वेसन चाहिँ के दिएको छ, Once there was a well in a forest, एउटा वेल छ फरेस्टमा। One day a fox was walking by, a fox was walking by, a fox was walking by dot dot, यसमा डट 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 छुटेको छ, एकछिन यसमा मेन कुरै छुटेको छ। Walking by dot dot, walking by dot dot. त्यसपछि चाहिँ हाम्रो a and the no article well, by dot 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 well, W E L L well. त्यसपछि छ हाम्रो A N A N the, then after no article, no article. ए यहाँ दिएछ he slipped, he slipped, यसमा यो हुँदैन। ल यस टेक्स्टमा एकचोटि हेर्नु, म यसबाट सम्झाइदिनेछु अलिकति। यसमा चाहिँ यो फर्स्ट र सेकेन्ड चाहिँ अलिअलि मिस्टेक छ। वाकिङ बाई, वाकिङ बाई पछि यसमा के छ, Walking by the well, the well किन भयो त एकचोटि यहाँ रिपिट भएको छ, के भएको छ, एकचोटि यहाँ चाहिँ रिपिट भएको छ हाम्रो, यहाँ वेल आएकोले एकचोटि यहाँ वेल आएको छ, यहाँ अ वेल आएको छ, त्यसकारण यहाँ चाहिँ के हुन्छ, जब एउटा नाउन सेकेन्ड टाइममा रिपिट हुन्छ भने के के हुन्छ? दको। And he slipped, he slipped भएकोले यसमा यो ए एन्ड the होइन, यसमा छ इन्टु, अन्टु र टु र फ्रम। त he slipped, उसले कहाँ खसेको होला त? He slipped, he slipped जहिले पनि हामीले के छ, पहिल्यैदेखि कुनै पनि कुरा छ भने यदि पहिलादेखि कुनै पनि कुरा छ भने he slipped in हुन्छ। कुनै पनि कुरा अलरेडी छ भने इन हुन्छ। यदि बाहिरबाट मोसनमा गएको छ भने यो त हाम्रो अप्सन यो यताको यो सेन्टेन्स रिपिट छ, यो हुँदैन। यहाँ के हुन्छ यसको एन्सर? इन्टु। त्यसपछि the well was very deep, how the well was very deep, the well was very deep. अब यसमा सो, हाउएभर कुनको युज हुन्छ? He could not out come of the well, the deep was very deep. त के हुन्छ यसमा? So the deep was question, the well was very deep. यसमा सो, हाउएभर, सो that. यसमा चाहिँ सो अप्सन, यसमा यो सो छुटेको छ। यसमा चाहिँ हाम्रो के हुन्छ एउटा सो, यसमा सो छैन, यसो सो, सो हुन्छ। त्यसपछि चाहिँ अब हाम्रो he made a lot of efforts, ऊ चाहिँ धेरै प्रयास गर्यो। या टेक क्वेसन छ, मेडको मतलब भर्ब टु हो, त्यसकारण यसमा के हुन्छ हाम्रो? He made a lot of efforts, he made a lot of efforts. त यसमा फेरि एउटा चाहिँ he made भएकोले यसमा के हुन्छ? डिन्ट हुन्छ। के हुन्छ? डिआई, यसको एन्सर लेखिलियो, DIDNT, didn't अनि he हुन्छ। त्यसपछि चाहिँ छ at the same time a thirsty goat, a thirsty goat के चाहिँ भइरहेको थियो? अ थर्स्टी गोट, म चाहिँ यहाँ टेन सेटबाट म बताइरहेको छु। At the same time a thirsty goat, answer लेख्दै जाउँ। A thirsty goat was passing, यो यसमा अलिकति मिस्टेक छ, was passing by the well, by the वेलको मतलब नियर the well भएर saw the fox in the well. The goat ask the fox, अनि गोटले के सोधेको छ the फक्ससँग? What was he doing, तिमी के गरिरहेको छौ त्यहाँ? What was he doing, पास्टमा, जहिले पनि स्टोरी यहाँ पास्टमा छ। What he was doing, what he was doing यो हुन्छ। What was he doing there? The clever fox replied that he had been there to drink water. म पानी खानको लागि आएछु। He further said that the water there was very good, पानी एकदम त्यहाँको राम्रो छ। हियरिङ the goat, गोटले पनि त्यो कुरा सुनेर के भएको छ? जब यो कुरालाई सुनेर चाहिँ द गोटले के गरेको छ त्यसमा? The goat jumped. अब यसपछि यो ठिक छ। The goat jumped, गोटले चाहिँ जम्प गर्यो। The fox stepped on to the, job jump गरेको छ त्यसमा the fox step on to the back, उसको माथि चढेर। And the poor goat, the poor goat के भयो? The poor goat, the poor goat छ भने त्यो the poor गोटको लागि के हुन्छ? यहाँ एकजना छ, the poor goat was left to die there in well. The persuasive words of the clever fox made the goat, यसमा चाहिँ मेड the got यो पोजिटिभ भर्ब छ। मेड पछि यहाँ चाहिँ के छ? एजेन्ट आएको छ। मेड पछि the persuasive words of the clever fox made the goat. त जब एजेन्ट आउँछ मेड पछि त जहिले पनि भर्ब वानको कुरा हुन्छ। यदि गेट भएको भए टु प्लस भर्ब वानको युज हुन्थ्यो। त यहाँ मेड भएकोले चाहिँ के को युज भएको छ? Verb one. In the well if the goat had thought, यो if clause हो। If the got had यो पास्ट पर्फेक्ट छ भने यता के हुन्छ? वुड not have died. के हुन्छ? Would not have died. यसरी गरेर चाहिँ हाम्रो यो चाहिँ ग्रामरको चाहिँ हामीले बनाउन सक्छौँ।
यसको एन्सर यहाँ दिएको छ। एन्सर यसबाट तपाईँहरू लेख्न सक्नुहुन्छ। अनि यो भिडियो लास्टसम्म हेरिदिएकोमा तपाईँहरूलाई धन्यवाद छ र साथसाथमा प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। र यसपछि मैले यदि तपाईँहरूलाई अर्को कुन सेट चाहियो भने अर्को पनि चाहिँ म सेट लिएर आउनेछु। त्यसको लागि तपाईँहरू कमेन्ट गर्न नभुल्नुहोला। Thank you very much.